त्यही जुनुन अहिले अब पारसमा आएपछि मैले के देख्छु भने फेरि अब एकातिर पारस, अर्कोतिर दुर्गा प्रसाई। पारसलाई अगाडि बढाएर आन्दोलन अगाडि बढाउन खोजिरहेको छ मान्छेले। शहीद हुन परे तयार छु भन्ने किसिमले पारसले आन्दोलन हाँकेर हिँड्दै भने हेर्नुहोस्, दुर्गा प्रसाईलाई आज हतार किन लाग्यो? दसैँसम्म चुप लाग्ने मान्छे हो। भदौको फर्स्ट विकमा यहाँ केही हुँदैछ, नेपालमा खिचडी पाकिरहेछ। 2+1 को मिसाइलले काम गर्छ कि राजालाई ल्याएर ट्याक्क राखेर विद्यादेवी भण्डारीलाई लगेर त्यहाँ राखिदिने काम गर्छ? भारतले एक तीरले 3 शिकार गर्न खोजिरहेछ। कहाँ लगेर डुबाउँदैछ भन्ने कुरा, कहाँ लगेर केपी ओलीलाई त्यहाँ पुर्याउँदैछ भन्ने कुराको यसको रहस्य खोज्नुपर्छ, मेन रहस्य।
दर्शकवृन्द नमस्कार। विविध घटनाक्रम र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, विक्रम मिश्री भारतीय विदेश सचिव यहाँ आएर ओलीलाई औपचारिक भारत भ्रमणको निम्तो दिए भन्ने हामीले सुन्यौँ। तिथिमिति पनि तय भएको कुरा सञ्चार माध्यमहरूमा आइरहेको छ। तर अनौठो कुरा के छ भने भारतले विदेशी पाहुनाहरूसँग जुन ठाउँमा जसरी भेटघाट गर्ने परम्परा थियो, त्योभन्दा फरक तरिकाले यसपटक चाहिँ बिहारको बोधगयामा भेटघाटको आयोजना गरिएको छ भन्ने आयो। स्थानको छनौट त्यस्तो खालको छ। यो किन, के को सन्देश हो भन्ने धेरै जिज्ञासाहरू उठेका छन् यो स्थानको विषयलाई लिएर। यो स्थानको विषयलाई लिएर जिज्ञासा राख्नु कति उपयुक्त हो, यसको राजनीतिक र कूटनैतिक अर्थ कस्तो खालको हुन्छ, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ यो गयामा, बोधगयामा भेटघाट गर्ने कुरालाई?
बोधगया म 2-3 पटक गएको छु। बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ हो क्या त्यो है। त्यो फेरि बुद्धत्व प्राप्त गरेको ठाउँमा गएर आधा घन्टा तप बसेर ध्यान गरेर बसेको छु क्या त्यो, आफ्नो ठाउँमा जन्मेको भन्ने भएर। अनि बुद्धको धर्मप्रति अलिकति आस्था हुन्छ, शान्तिको प्रतीकको रूपमा हामी मान्छौँ। सबभन्दा पहिले त के भन्नु भनेदेखि दिल्लीमा भेटेनन्, कहाँ बोधगयामा ल्याएर भेट्न खोज्दैछ भने दिल्लीभन्दा बोधगया कति उत्तम हो, कति उत्तम हो नेपालीको लागि है। फेरि त्यो बुझ्नु पर्यो धार्मिक दृष्टिकोणले। यो त नेपाल त्यतिखेर यसलाई क्यास गर्न सक्नु पर्यो नेपाल सरकारले अथवा प्रधानमन्त्रीले। त्यहाँ उसले गर्न खोज्लान् बुद्धको बुद्धत्व प्राप्त गरेको ठाउँ यो भनेर इन्डियन मिडियाले उछाल्ला र उनीहरूले त्यो मार्केटिङ गर्न खोज्लान्। त्यहाँ केपी ओली चलाख भएर प्रधानमन्त्रीले के गर्नुपर्छ भने बुद्ध सर्किट बनाउनलाई अनुरोध माग गर्नु पर्यो उहाँले। त्यहाँनिर बुद्ध सर्किट बनाउनुहोस् भनेर 3टा 4टा बुद्ध नेपालमा जन्मेको ठाउँकै नाउँ तोकेर भन्नु पर्यो उहाँले, फल्ना फल्ना ठाउँमा यो बुद्धको जन्म भएको हाम्रो नेपालमा छ, त्यहाँ रामग्राम छ, त्यहाँनिर बुद्धको दरबार छ, बुद्ध जन्मेको ठाउँ छ, बुद्धत्व प्राप्त गरेको यहाँ हो। ठिकै छ, हामी विशेष सम्बन्ध राखौँ। तपाईँको बुद्धत्व प्राप्त गरेको ठाउँ र हाम्रो जन्मेको ठाउँ र राजाको दरबार भएको ठाउँ, किन जन्मेको ठाउँ र दरबार फरक ठाउँ हो नि, थाहा छ नि बुद्धको त। यो सबै ठाउँको एउटा सर्किट बनाएर कम्तीमा रेल मात्रै कुदाउने, रेलको बाटो।